कलाकारिता फिल्डलाई छोडेर अब देशको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको धुर्मुस सुन्तली अहिले निकै विवादमा छन्, तपाईँलाई थाहा छ।
हजुर।
यो विवादलाई तपाईँले कसरी हेर्नु भएको छ एज अ कलाकारको हिसाबले तपाईँकै फिल्डमा?
सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला।
उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। अब कतिपय चाहिँ उहाँहरूको विरोध गरेर मिडियामा हाइलाइट हुने कुरा पनि भइरहेछ क्या, त्यो काम पनि गरिरहनु भएको छ कतिपयले चाहिँ।
हजुर,
जस्तै टिकटक सामाजिक सञ्जालमा पनि उहाँहरूको विरोध गरेर कतिपय मान्छेहरू चाहिँ हाइलाइट भाइरल पनि हुनुभएको छ होइन।
भाइरल हुनलाई। हजुर
सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, ओइ ओइ ओइ, सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, तिमीलाई हेर्ने नजरहरू परिरहन्छन् लट्ठ।
त्यही भएर अब उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यही हो, अब भेट्ने मन चाहिँ छ उहाँहरूसँग।
कुनै पनि राम्रो काम गर्ने मान्छे होस् या कुनै कलाकार होइन, खुट्टा तान्ने मान्छेहरू त अभियसली हुन्छ होइन, तर उहाँहरूले चाहिँ होइन हाम्रो देशको लागि, हाम्रो देशको जनताहरूको लागि एकदमै राम्रो काम गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ एकदमै राम्रो लाग्छ र सकेसम्म उहाँहरूको कामलाई होइन सम्मान गरौँ होइन, पुरा उहाँहरूले गर्नुभएको राम्रो कामलाई सकेसम्म सपोर्ट गरौँ होइन, समर्थन गरौँ।
हजुर हजुर।
तर त्यसरी अब होइन विवाद गरेर चाहिँ विवाद नगरौँ, त्यही भन्न चाहन्छु।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकबिन, आज हाम्रो साथमा दुईजना गेस्ट हुनुहुन्छ जो कलाकारिता क्षेत्रतिर एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँले कभर सङहरू पनि गाउनु भएको छ। साह्रै राम्रा हुनुहुन्छ दुवैजना। उहाँ राम्री हुनुहुन्छ, उहाँ त ह्यान्डसम हुनुहुन्छ। अस्मी राई र सुमन राईजी हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद।
के छ त, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ।
पछिल्लो समय के गरिराख्नु भएको छ?
पछिल्लो समय हामी अब हाम्रो कभर सङ रेकर्ड गरिसकेर अनि भिडियो रेडी भइसकेर अनि एक एक गीतको प्रमोसनमा हिँडिरहेको छौँ।
हजुर। तपाईँ साह्रै राम्री हुनुहुन्छ।
Thank you so much राम्रै भनिदिनु भएकोमा।
सुमनजी, उहाँ राम्री मान्छेसँग तपाईँले डुएट गर्नुभएको रहेछ।
हजुर,
तपाईँको गाना हामीले क्यामेराको पछाडितिर हेरेका थियौँ है, कस्तो लागिरहेछ उहाँसँग काम गर्न पाउँदा?
एकदमै रमाइलो अनि खुसी महसुस भइरहेछ।
हजुर,
अब
तपाईँ के गरिराख्नु भएको थियो त्योभन्दा पहिला, जो कि उहाँसँग भेट हुनुभन्दा पहिला?
त्योभन्दा पहिला चाहिँ मेरो स्टडी थियो, भर्खरै ब्याचलरको फोर्थ इयर एक्जाम दिएर अहिले चाहिँ यही म्यासअप सङलाई उहाँसँग गर्ने अवसर मिलेको छ अनि गरेको पनि छौँ।
हजुर।
यस अहिले त्यसरी नै बितिरहेछ।
गरिसकेको छौँ।
तपाईँले यो क्षेत्रमा यसरीकन अब हामीले कभर सङ गर्नुपर्छ, अलिक कलाकारिता क्षेत्रतिर, गायन क्षेत्रतिर लाग्नुपर्छ भनेर कसरी मोटिभेट हुनुभयो, कसरी त्यतातिर उ गर्नु?
मोटिभेट भन्दा पनि मैले गाउने चाहिँ पहिलादेखि नै हो, सानोदेखि नै, तर मैले औपचारिक रूपमा चाहिँ सिकेको छैन सङ्गीतहरू।
हजुर
तैपनि म गाउन चाहिँ अब गाउँघरमा हुर्केको मान्छे, अब घाँस दाउरा गर्दा त्यही हो, गुनगुनाइराख्ने, त्यही अब लाइन स्कुलको जगतबाट नै त्यसरी गाउँदै सिक्दै गइयो।
हजुर
अनि पछि उहाँसँग भेट भयो, त्यहाँदेखि अब गर्दै गफ गर्दै जाँदा अब म्यासअप गरौँ न भन्ने कुरा भयो। सो त्यही भएर अहिले हामीले म्यासअप गरेका छौँ।
हजुर। अनि तपाईँ दुइटै राई राई पर्नुभएछ, तपाईँहरूको राईको कस्तो किसिमको सम्बन्ध हो तपाईँहरूको, ठ्याक्कै बताइदिनुहोस् अस्मीजी।
राईहरूको अब सम्बन्धहरू धेरै हुन्छ होइन।
धेरै धेरै भन्नाले कस्तो?
अब राई राई
एज अ तपाईँहरूको सम्बन्ध मात्रै भन्न खोजेको, तपाईँ दुईजनाको कसरी चिन्जान भयो? एज अ फ्रेन्ड हुन्छ या बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हो कि या अन्य कुनै दाइ भाइ नै हो कि?
बोल्छ तिमी
होइन होइन, मैले तपाईँलाई अस्मीजीलाई सोधिरहेको छु,
होइन, यो क्वेसनमा उतैतिर ट्रान्सलेट गरिदिन्छु।
भनिदिनुहोस् न, बताइदिनुहोस्। आज तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई ठ्याक्कै बताइदिनुहोस्।
अब हाम्रो चिनजान चाहिँ खास अब स्कुल लाइनतिरबाट नै भएको हो। अनि फेसबुकमा बिस्तारै चिनजान हुँदै जाँदा अब कुरा हुँदै गयो।
कस्तो किसिमको कुरा भयो? मक्ख पार्ने कुरा भयो होला। कस्तो तपाईँ साह्रै राम्री हुनुहुन्छ।
मक्ख भन्दा नि के भयो भने अब त्यस्तै हो, पहिलो अब फेसबुकमा बोलियो पहिलोचोटि। अब कस्तो भने फेसबुकमा बोलिसकेपछि बिस्तारै अब त्यही त हो, अलि बोल्ने क्रमहरू अलिक बढ्दै गयो।
नजिक हुँदै गयो।
हजुर।
अस्मिजी, तपाईँ उतैतिर मात्रै उ गर्नुहुन्छ, तपाईँहरू बोल्दाखेरि होइन, सुरुमा बोल्दाखेरि यो मान्छे राम्रो छ, योसँग भेट्नुपर्छ, योसँग डुएटै गर्नुपर्छ, अब हामीले कभरसँगै निकाल्नुपर्छ भनेर तपाईँको माइन्डमा माइन्ड मेकअप कसरी गर्नुभयो भन्ने हो कि?
हजुर। एज होइन, अब स्मुलमा लाइनमा एज अ फेसबुकमा होइन, अब उहाँको मैले गीत सुनेको थिएँ होइन स्मुलमा, उहाँको भोइस मलाई एकदमै मन पर्थ्यो, एकदमै राम्रो लाग्थ्यो। जस्तै अब स्मुल जगतमा हुन्छ नि, अहिले अब स्मुल जगतमा कति धेरै एकदम राम्रो राम्रो गाउने अब सिङ्गरहरू हुनुहुन्छ होइन, कभर गर्ने हुनुहुन्छ उहाँहरू।
हजुर।
जस्ट उहाँहरूको भिडमा उहाँहरू मध्येमा चाहिँ मलाई उहाँ एकदम बेस्ट लागेको होइन, एकदम बेस्ट भोइस। अनि त्यसै कारणले मैले अब बोल्यो पनि। अनि मैले सोचेँ एज मलाई त्यस्तो धेरै गाउन आउँदैन होइन, त्यस्तो पर्फेक्ट छैन। अनि मैले चाहिँ सोचेँ अब होइन, आफू अलिक नराम्रो गाउने भए पनि राम्रो गाउने मान्छेसँग गायो भने र आफूले मन परेको मान्छेसँग गायो भने आफूलाई पनि होइन एकदम आनन्द फिल हुन्छ नि, त्यही भएर।
अस्मिजी तपाईँले त्यो भनिहाल्नुभयो, मलाई त के लाग्छ भने सोझो मान्छेहरू यो केटीलाई देख्नै नहुने है। युवनजी जालमा पारिहाल्ने है।
जालमा
होइन, भनिदिनुहोस्, भनिदिनुहोस्, खुलाइदिनुहोस्, मनमा नराख्नुहोस्।
जालमा अब कस्तो भयो भने अब बोल्दै जाँदा मैले भन्दा पनि उहाँले नै पार्नुभएको हो कि।
त्यही त जालमा पारिहाल्यो।
मलाई लाग्दो रहेछ फेरि।
अहिले अब खोलिदिनुहोस् ल, ठ्याक्कै कसले सुरु गरेको कुरा सुरुमा हेलो हाई भनेर कसले म्यासेज गरेको अस्मिजी?
हाई कसले भनेको, मैले हो र?
पोल खुल्दैछ,
होइन, सुरुमा कस्तो भयो भने उहाँको साथी हुनुहुँदैछ विशाल भन्ने, विशाल मगर।
पोल खुल्दैछ।
त्यो ननेको भन्नु
अनि होइन उहाँले भन्नुभयो मेरो साथी छ बोल्नु है भन्नुभयो त्यस्तो।
हजुर,
अनि
सुमनजीलाई ढाँट्न साह्रै गाह्रो भइरहेछ।
होइन, तर म कस्तो भयो भने बोल्नु है भन्नुभयो, उहाँको फेसबुकमा प्रोफाइल थिएन कि,
ए
प्रोफाइल चाहिँ नभए चाहिँ के हुन्छ होला नि, फोटो चाहिँ भन्नु न नि।
फर्स्टमा प्रोफाइल थिएन, फोटो उहाँको फोटो थिएन।
बिचरा फोटै नहेरेर
अनि बोल्नु भन्नुभयो हुन्छ भने एज अ अब फ्रेन्ड त्यसै जिस्किराख्ने त्यस्तै सोचेँ। अब त्यसपछि बोल्दै गइयो अनि
नजिक हुँदै गयो, साथी बनियो होइन, अनि कभरसँग गराउन भन्ने भयो।
नजिक हुँदै गयो।
उहाँको राम्रो मनपर्ने तपाईँले जुन जुन चिज देखेर तपाईँ नजिक हुनुभयो, उहाँसँग यो गर्नुपर्छ भन्ने के के चिज देख्नुभयो त्यस्तो अस्मिजीको, बताइदिनुहोस्।
मैले त्यस्तो भन्दा पनि के भने उहाँको चाहिँ अलिकति के भने अलिकति आफ्नो मान्छेहरूलाई चाहिँ एकदम केयर गर्नुहुन्छ क्या, त्यो सानो सानो कुराहरूमा पनि सम्झिरहनु भएको हुन्छ केही कुराहरू, अब यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ।
हजुर हजुर। अस्मिजी, उहाँले भन्नुभयो तपाईँ साह्रै केयर गर्नुहुन्छ, कतिको केयर गर्नुहुन्छ उहाँको?
डेफिनेटली त्यो त भइहाल्छ नि, आफूलाई मन परेको मान्छे आफूलाई राम्रो लाग्यो आफ्नो आफन्त त जसले पनि गर्छ नि।
मन परेको मान्छे हो।
डेफिनेटली हो, मन पर्नुमा पनि त धेरै कुराहरू हुन्छ नि त।
हजुर, ठिक छ। तपाईँहरूले कभर सङ गाउनु भएको रहेछ, तपाईँको कभर सङ सुनौँ खोइ, त्यही लयमा एकदम हाँसी खुसी एकअर्कालाई हेरेर माया प्रीतिको
हुन्छ
एक एक टुक्का है त सुनाइदिनुहोस् ल दर्शकहरूलाई।
हुन्छ। यो चाहिँ सम्झना बिर्सना भन्ने पुरानो सङ हो, एकदमै चलेको सङ पनि हो, सबैले सुन्नु पनि भएको हो। हामीले यसमा चाहिँ तिनवटा गीतलाई मिक्स गरेका छौँ म्यासअप सङलाई।
हजुर,
सुरु पार्ट चाहिँ मेरो छ, म सुनाउँछु।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला।
मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
साह्रै मिठो रहेछ सुमनजी, तपाईँ त प्रोफेसनल गायककै जस्तो स्वर छ तपाईँको रियल भन्दाखेरि। अस्मिजी,
हजुर सर।
तपाईँको भेट भयो होइन, साह्रै मिठो छ। तपाईँले मोडलिङ पनि गर्नुभयो यसमा?
हजुर
यसमै मोडलिङ गर्नुभयो, यसैमा आफैले अभिनय गर्नुभएको छ,
हजुर, हामी दुईजनाले नै गरेको छौँ।
कस्तो लाग्यो अभिनय गर्न पाउँदा यस?
अभिनय गर्नु भनेको त्यति सजिलो होइन होइन, अब गाह्रै हुन्छ कुनै पनि कामहरू गर्दाखेरि होइन, त्यति इजी त हुँदैन होइन।
हजुर हजुर।
अब भन्दा पनि रमाइलो पनि छ।
गाह्रो पनि छ।
तपाईँलाई थाहा छ नि कलाकारहरूको भविष्य नै हुँदैन, भविष्य नै छैन। तपाईँहरू किन लाग्नुहुन्छ? लकडाउनले गर्दा फिल्म हल बन्द छन्, म्युजिक या सुटिङ गर्ने ठाउँ बन्द छन्, अहिले तपाईँहरू त कोठामा बस्नु परेको छ। या ठुल्ठुला प्रोफेसनल कलाकारहरू विस्थापित भएर कोही बिजनेसतिर लागिरहेछन्, कोही होटल खोलिरहेछन्, तपाईँहरू कलाकारिता क्षेत्रतिर किन लाग्नुभयो होला बताइदिनुहोस्। भविष्य छ? तपाईँले भविष्य छ जस्तो लाग्छ?
अब यसमा चाहिँ भन्नुपर्दाखेरि एज अ म्युजिकको प्यासन हुन्छ सबैजना होइन।
हजुर
भविष्य अब होला नहोला भन्न त आफूले कन्टिन्युटी दिनु पर्यो होइन।
हजुर।
सायद हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँको के इच्छा के हो? सिङ्गर बन्ने हो,
होइन त्यस्तो
मोडलिङ गर्ने हो, एक्टिङ गर्ने हो, हिरोनी बन्ने हो?
मेरो इच्छाहरू भनेको अब नर्मली गाउने पनि हो होइन। जस्तै अब आफूलाई गाउन नआए पनि गाउन चाहिँ एकदमै मनपर्ने हो तर होइन, अब गाउने, नाच्ने, मोडलिङ गर्ने चाहिँ मेरो अब पहिलेदेखिकै एकदम सोखै हो।
हजुर हजुर।
त्यही भएर नै
तपाईँ कतिको मेला पाखामा तपाईँहरू कहाँ कतातिर हुर्किनु भएको हो नि?
धरानै हो म चाहिँ।
तर मेला पाखा जानुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो?
हजुर, अब गइन्थ्यो तर गुनगुनाउने त्यस्तो मेला हुँदै हुन्छ नि, त्यस्तोमा गाउने चाहिँ होइन, त्यस रमाइलो चाहिँ हुन्थ्यो, गइन्थ्यो।
त कसरी लाग्नुभयो? जस्तै कि कोही हुन्छ नि साथीको लैलैमा लागेर पनि यतातिर यो फिल्डमा आएका छन् होइन, कोही कुनै बाध्यताले पनि आएका छन्, कसैको आफ्नै भित्र मनदेखि नै यो गर्नै पर्छ है, यो गर्ने म यो गर्न सक्छु भनेर आएका छन्।
हजुर हजुर,
तपाईँ चाहिँ के कसरी आउनुभयो यो?
यो म्युजिक फिल्डमा भन्नुभएको जस्तै मलाई होइन गाउन त अब जे गर्दा पनि अब होइन गुनगुनाइन्छ नि गीतहरू, काम गर्दा यताउता हिँड्दा अब गीत सङ्गीत भनेको मान्छेलाई होइन अब हरेक आरोह अवरोहहरूमा चाहिन्छ कि, जस्तै सुखको आरोह होस् दुःखको अवरोह होस् होइन, सबै ठाउँमा मान्छेलाई एउटा म्युजिकको एउटा शब्दहरूको याद हुन्छ।
तपाईँको
त्यस्तै गर्दै मन पर्थ्यो पहिलेदेखि नै। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब यसो सोच्दै जाँदा अब हेर्दै जाँदा अब एउटा स्मुल भन्ने एप्स जे होस् पाएँ मैले मोबाइलमा होइन, त्यहीँदेखि गाउने स्टार्ट गरेँ अनि रमाइलो भइरहेछ।
तपाईँ साह्रै दुःखमा पर्नुभयो भने कुन गाना गाउनुहुन्छ? खोइ आज गाएर सुनाइदिनुहोस् न दर्शकलाई, तपाईँ कस्तो गाउनुहुने रहेछ एकदम दुःखमा परेपछि?
दुःखको अब धेरै टाइपको दुःख हुन्छ सर, दुःख भन्नु पनि अब कस्तो कस्तो भन्नु,
ल तपाईँ एकदमै दुःख परेको बेला जतिखेर के टेन्सन भइरहेछ तपाईँ त्यतिखेर कुन गाना सुनेर कुन गाना गुनगुनाउनुहुन्छ?
धेरै गानाहरू त गुनगुनाइन्छ तर अब एक्ज्याक्ट यहाँ चाहिँ आएन यही गाउँछु भन्ने चाहिँ अब यस्तो रमाइलो माहौलमा दुःखको चाहिँ अब खोइ कुन चाहिँ गाउँ होला त,
अनि के भयो त तपाईँ दुःखको सिचुएसनमा मान्छेले अस्मीजीले यो यो गाना गाउनुहुन्छ भन्ने पनि दर्शकले थाहा पाउन्न।
अब खोइ कुन चाहिँ गाना गाइदिउँ त,
सुमनजी रिकमेन्ड गर्नु त कुन गाना गाउँदा बेस्ट हुन्छ?
ल भन त।
फेरि मै धोका दिन्छु, म तपाईँलाई टेन्सन दिन्छु, तिमीले यो यो गाना गाउनु।
दुःख पर्दा गाना खै त्यस्तो
सुमनजीले दुःखै दिनुहुन्न जस्तो छ।
दुःख त हुन्छ नि, किन सर हुँदैन होइन सबै, तर गाना चाहिँ एक्ज्याक्ट चाहिँ कुन चाहिँ गाउने हो?
सुमनजी अनि अरू के छ त तपाईँको भन्नुहोस्?
अरू अहिले
अहिले अहिले अहिले तत्काल के गरिराख्नु भएको छ?
तत्काल त केही छैन, अहिले खाने बस्ने।
खाने बस्ने भइरहेछ? तपाईँ सोचिराख्नुहोस् है अहिले एकैछिनमा गाउनुपर्छ दर्शकहरू या फेरि किन कुरा परेको हामी सुमनजीसँग कुरा गर्दै गर्छु।
अहिलेको ठ्याक्कै त्यस्तै भन्नुपर्दा हिजो मात्र काठमाडौँ आइपुग्यो हो,
त बाहिर हुनुहुन्थ्यो?
पोखरातिर यसो फ्रेस हुनको लागि गएको थिएँ, सो त्यही भएर हिजो मात्रै आइएको छ।
हजुर। सुमनजी खर्च कसरी चलाउनुहुन्छ भने? खर्च त आउँदैन होला, कहीँबाट पनि आउँदैन होला, समस्या नै हुन्छ होला।
खर्च एकदमै समस्या। अब हामी के छ भने अब भर्खरै अब अहिले जब पनि सुरु गरेको छैन, अब भर्खर ब्याचलर अब लास्ट इयर छ, इक्जाम दिएर चाहिँ बसिएको छ।
हजुर।
खर्च जे होस् अब घरतिरैबाट अलिअलि, अनि त्यही हो, अब खर्च त्यसरी नै म्यानेज गरिरहेको छ।
के गर्ने विचार छ भविष्यमा? तपाईँ गाना गाएरै म अगाडि बढ्छु भन्ने छ कि तपाईँ त ह्यान्डसम पनि हुनुहुन्छ, मोडलिङ गरेर अगाडि बढ्छु भन्ने छ कि या कुनै अरू चिज गर्ने विचार छ कि?
अब गाना चाहिँ यस्तो छ, अब गीतहरू चाहिँ अब सङ्गीत क्षेत्र चाहिँ के भने म पहिल्यैदेखि रुचाउन चाहिँ रुचाउने मान्छे हो, तर यहाँ यो सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने त्यस्तो पनि छैन। अब कस्तो हुन्छ भने मान्छेले यो काम पनि भयो भने गरौँ न होइन भन्ने टाइपको के, अब राम्रो हुँदै गयो भने यता पनि कन्टिन्यू दिने, अब समय फुर्सदको समयलाई त्यता पनि लगाउँ भन्ने हो। अब सङ्गीतमै अब केही गरिन्छ अहिले चाहिँ भनिहाल्न नसकिएला, तर पनि अब आफ्नो फुर्सदको समय चाहिँ गीत सङ्गीतलाई।
सुमनजी, तपाईँले फर्स्ट यो क्षेत्रमा प्रवेश गर्ने बेला तपाईँले कुन गानाबाट, कुन सङ्ग तपाईँले गाएर प्रवेश गर्नुभयो यो क्षेत्रमा? पहिलो गाना तपाईँको?
मेरो पहिलो गाना चाहिँ यो पहिलो लकडाउनमा नै निकालेको हो।
हजुर।
यसको शब्द चाहिँ हाम्रो लाइन स्कुल जगतको एकदमै अग्रज दाई हुनुहुन्छ, प्रवीण दाई, प्रवीण गुरुङ दाई, अनि उहाँले नै यो गीतलाई लेख्नुभएको छ।
हजुर। हजुर।
अनि यसको मिक्सिङ चाहिँ राजु कार्की स्टुडियो किङबाट भएको छ। यो गीत रेकर्ड चाहिँ डुएट गरेका छौँ हाम्रो आलाप ग्रुपबाटै शोभा राई मिस र मैले।
हजुर। हजुर।
लकडाउनकै समयमा त्यही हो, अब गीत सङ्गीतको क्षेत्रमा अब त्यस्तो साह्रो नलागे पनि दाईहरूले माया गरेर
हजुर।
मलाई सम्झिनु भयो, गीतको लागि गाइदिनु पऱ्यो भाइ भन्नुभयो। त्यसरी नै पहिलो गीत चाहिँ रेकर्ड भयो हाम्रो।
तपाईँको पहिलो गीत गाइदिनुहोस् न, हुन्छ?
हुन्छ। यो मेरो पहिलो गीत हो। यति बेला म सम्झिन चाहन्छु प्रवीण गुरुङज्यूलाई पनि, साथै सम्पूर्ण प्रवीण अफिसियल टिम लगायत अब जति पनि त्यस गीतको विमोचनदेखि लिएर जति पनि जनाले सहयोग गर्नुभएको थियो सम्पूर्ण ग्रुपलाई यसै इन्टरभ्यूबाट सम्झिन चाहन्छु भन्दै मेरो पहिलो गीतलाई थोरै गुनगुनाउने कोसिस गर्छु।
हजुर।
पहिलो गीत चाहिँ फिमेलको छ,
सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, ओइ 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 सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, तिमीलाई हेर्ने नजरहरू परिरहन्छन् लट्ठ, 19-20मा मान्छे राम्रो 30मा झनै राम्रो, बचपनाले जुराएको जोडी हो यो हाम्रो, बचपनाले जुराएको जोडी हो यो हाम्रो, बचपनाले जुराएको जोडी हो यो हाम्रो।
यो चाहिँ फिमेल पार्ट छ मेरो चाहिँ।
रङ्गी चङ्गी फुलबारीको फुल हौ तिमी एउटा, ओइ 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 रङ्गी चङ्गी फुलबारीको फुल हौ तिमी एउटा, मलाई राम्रो भन्दै हिँड्छौ तिमी के कम छौ त, 19-20मा मान्छे राम्रो 30मा झनै राम्रो, बचपनाले जुराएको जोडी हो यो हाम्रो, बचपनाले जुराएको जोडी हो यो हाम्रो, बचपनाले जुराएको जोडी हो यो हाम्रो।
Thank you.
साह्रै मिठो छ तपाईँको स्वर, अझै मेहनत गर्नुहोस्, राम्रो गर्नुहोस्। अहिले पछिल्लो समय तपाईँलाई थाहा छ कलाकारहरू विभिन्न विषयमा जोडेर विवादमा पनि आइरहेका छन्, तपाईँलाई अवगत नै छ। पछिल्लो समय धुर्मुस सुन्तली जो रङ्गशाला बनाइराख्नु भएको छ चितवनमा, आफ्नो कलाकारिता फिल्डलाई छोडेर अब देशको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको धुर्मुस सुन्तली अहिले निकै विवादमा छन्, तपाईँलाई थाहा छ।
हजुर,
यो विवादलाई तपाईँले कसरी हेर्नु भएको छ एज अ कलाकारको हिसाबले तपाईँकै फिल्डमा?
आज म त्यति ठुलो कलाकार त नहोला होइन, तर पनि भर्खर भर्खर पाइला चाल्दै गरेको एउटा कलाकारितामा त्यसको हिसाबले मलाई चाहिँ के लाग्छ भने उहाँहरूले अब सरकारले गर्नुपर्ने कामलाई उहाँहरूले अब जस्तै उहाँहरूको व्यक्तिबाट सुरु गर्नुभएको छ होइन, एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर।
अब अहिले कतिपयले भनिराख्नु भएको छ, कतिले विरोध पनि गरिराख्नु भएको छ। त्यो कामलाई चाहिँ विरोधभन्दा नि अझ उहाँहरूलाई आफूले सक्ने सहयोग चाहिँ गरिदिए अझै राम्रो हुन्थ्यो होइन।
हजुर। सो अस्मीजी,
हजुर।
तपाईँलाई कस्तो लाग्छ? अहिले विरोध पनि भइरहेछ चारैतिर, यो सरकारले गर्नु परेको काम किन जान्ने पल्टेको होला त्यो कलाकारले भनेर भनिराख्नु भएको छ।
हजुर, कस्तो भने मलाई लाग्छ होइन,
हजुर।
कुनै पनि राम्रो काम गर्ने मान्छे होस् या कुनै कलाकार होइन, खुट्टा तान्ने मान्छेहरू त अभियसली हुन्छ होइन, तर उहाँहरूले चाहिँ होइन हाम्रो देशको लागि, हाम्रो देशको जनताहरूको लागि एकदमै राम्रो काम गर्नुभएको छ होइन।
हजुर। हजुर। हजुर।
मलाई चाहिँ एकदमै राम्रो लाग्छ र सकेसम्म उहाँहरूको कामलाई होइन सम्मान गरौँ होइन, पुरा उहाँहरूले गर्नुभएको राम्रो कामलाई सकेसम्म सपोर्ट गरौँ होइन, समर्थन गरौँ।
हजुर। हजुर।
तर त्यसरी अब होइन विवाद गरेर चाहिँ विवाद नगरौँ त्यही भन्न चाहन्छु।
हजुर, तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै फिल्डमा हुनुहुन्छ, उहाँको तपाईँले मुभीहरू पहिलाको सिरियलहरू हेर्नुहुन्थ्यो?
उहाँको मेरी बासे त अब पहिले त नछुटाइ नै हेरिन्थ्यो होइन। अब जस्तै पहिले पहिले त टिभीमा आउँथ्यो नि त, अब खाना खाने टाइम भइरहेको हुन्थ्यो होइन।
हजुर हजुर
अब त्यो खाना छोडेर पनि त्यो हेर्न एकदमै आउँथ्यौँ क्या हामी, त्यो उहाँहरूले दोहोरीहरू खेल्नुभएको, अब त्यो बुढी आमाको रोल गर्नुभएको होइन, अनि त्यो मर्छु कि के हो
हजुर हजुर हजुर
भन्ने, अनि त्यहाँदेखि खड्काजीको एक्टिङहरू गर्नुभएको एकदम राम्रो लाग्थ्यो। जे होस् अहिले पनि हेरिन्छ कहिलेकाहीँ होइन।
हजुर हजुर अहिले
अब पहिले जतिको चाहिँ अहिले अब त्यति धेरै अब अलिक आफ्नो कामहरूले पनि पहिले अलिक म धेरै हेरिन्थ्यो, अहिले चाहिँ अलिक हेर्न त हेरिन्छ, अहिले त अब युट्युबमै हेरिन्छ, पहिले त टिभीमै हेरिन्थ्यो नि त, अहिले त युट्युबमा अब आफूले जति बेला मन लाग्छ त्यति बेला हेर्ने हो।
हजुर सुमनजी, तपाईँले कसरी हेर्नुहुन्थ्यो, पहिला चिन्नुहुन्थ्यो उहाँलाई धुर्मुस सुन्तलीलाई?
पहिला मैले मेरी बासेबाट नै चिने उहाँहरूलाई।
हजुर, भेट्ने मौका पाउनु भएको छ?
भेट्ने मौका चाहिँ पाएको छैन उहाँहरूलाई, भेट्ने मन चाहिँ छ, अब समय मिलेछ भने कुनै दिन भेटिएला होइन।
हजुर, अहिले धुर्मुस सुन्तलीले देशका हुनार युवाको रूपमा लिइन्छ कि उहाँले देशको विकास गरिराख्नु भएको छ, देशमै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
तर यो चाहिँ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। अब कतिपय चाहिँ उहाँहरूको विरोध गरेर मिडियामा हाइलाइट हुने कुरा पनि भइरहेछ क्या, त्यो काम पनि गरिरहनु भएको छ कतिपयले चाहिँ।
हजुर,
जस्तै टिकटक सामाजिक सञ्जालमा पनि उहाँहरूको विरोध गरेर कतिपय मान्छेहरू चाहिँ हाइलाइट भाइरल पनि हुनुभएको छ होइन।
भाइरल हुनलाई। हजुर,
त्यही भएर अब उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यही हो, अब भेट्ने मन चाहिँ छ उहाँहरूसँग होइन।
साथ सहयोग गर्नुहोस् देश विदेशको तपाईँलाई हेरिराख्नुभएको दर्शकहरूलाई त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अब तपाईँको यो कुरा त अहिले कलाकारिता फिल्डमा भएका विकृतिहरू भए, धेरै राम्रा अब्बल पनि छन्, विषयहरू पनि छन्, तपाईँलाई थाहा छ। अहिले कलाकारहरूलाई एज अहिले मैले अगाडि नै भनिसकेँ, अहिले एकदम तनावमा छन् कि फिल्म खेल्ने हिरोहरूले फिल्म पाएका छैनन्, फिल्म बनाएका हिरोहरूले डाइरेक्टरहरूले फिल्म रिलिज गर्ने ठाउँ पाएका छैनन्, अहिले एकदमै तनावग्रस्त छ। अब यो अवस्थामा तपाईँको सुझाव सल्लाह के हुन्छ, कसरी अगाडि बढ्दा तपाईँहरूलाई सहज हुन्छ होला?
अब यो विषयमा चाहिँ अब अहिले जस्तै अब एक त कोरोनाको महामारीले गर्दा पनि यो समस्या आएको हो।
हजुर
जस्तै अब विश्वव्यापी नै कोरोनाले गर्दा सबैतिर नै तनावग्रस्त नै छ सबै देशहरू।
हजुर
त्यो पनि अझ के छ भने कलाकारिता क्षेत्रमै लागेर केही गर्छु, उहाँहरूले घर परिवार चलाउनेलाई चाहिँ अझ गाह्रो भयो क्या यसले गर्दा।
हजुर
जस्तै अब एकजना जस्तै क्यामराम्यान भयो होइन, उहाँहरूलाई एकदमै गाह्रो छ अहिले। उहाँहरूले अब कहीँ कतै अब सुटिङमा गएर घर परिवार चलाउनेलाई त अहिले गाह्रो छ नि त होइन। अब त्यस्तो पहिला जस्तो माहौल छैन अहिले।
हजुर हजुर
अनि घरमै बसेर गर्नुपर्ने, अब घरमा बसेर चाहिँ अब पेसा नै त्यही भएपछि त गाह्रो छ नि त घर चलाउनलाई, अहिले पहिला जस्तो छैन होइन।
हजुर।
अब त्यस्तै छ, अब अलि समस्या छ अब कोरोनाले गर्दा, सबै कोरोनाले।
तपाईँले लकडाउन कसरी बिताउनु भयो? अस्मीसँगै हो, सँगसँगै हुनुहुन्थ्यो कि गफ गरेर, च्याट गरेर, मजाक गरेर गफ?
होइन, मेरो पहिला लकडाउनमा चाहिँ म त्यही हो नयाँ गीतहरूको लागि अलिकति बिजी भएँ। लकडाउनमा पनि अब फाटाफुटा गाडी चल्थ्यो। त्यसपछि काठमाडौँ आएँ। त्यो पहिलाको लकडाउनमा भेटै भएको थिएन।
ए कहिले कहिले अस्मीले तपाईँको दिन कसरी बित्यो?
के भन्यो
पहिला लकडाउनमा भेट भएको थिएन, यही हो 2-4 महिनामै,
2-4 3 त छ होइन।
2-4 महिना भयो, कति भयो तपाईँको भेटघाट भएको?
अब त्यो चाहिँ अब नभन्नु मलाई,
दिनमै हो, दिनमा छ कि महिनामा छ?
किनभने हजुर
महिनामा हो कि दिनमा छ ठ्याक्कै डेट?
अब त्यो पनि फ्ल्यास आउट नगरौँ।
तपाईँले लकडाउन कसरी बिताउनु भयो?
लकडाउनमा त अब के गर्ने होइन, अब काठमाडौँमै बसियो होइन। लकडाउनको टाइममा अब धेरै टिकटक बनाइयो, अनि घरमै बसियो, एज अ फ्यामिलीहरूसँग बस्ने खाने त्यस्तै हो।
हजुर, तपाईँहरूले कभर सङ गाउनु भएको रहेछ, त्यो कभर सङ कहाँबाट हाल्नु भएको छ, कुन मिडियाबाट प्रसारण गर्नुभएको छ होइन?
हजुर
तपाईँहरूको पनि अब एज अ इन्टरभ्यू लिइसकेपछि तपाईँहरूको पनि केही बेनिफिट होस्,
हजुर हजुर,
कुन मिडियाबाट पब्लिक गर्नुभयो त्यो?
अहिले हाम्रो यो कभर सङलाई चाहिँ दुर्गा बान्ता राई अफिसियलबाट हालेका छौँ।
हजुर,
एक हप्ता।
एक हप्ता जति भयो।
एक हप्ता भइसक्यो।
अनि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ अब हाम्रो यो मासअप सङ चाहिँ होइन सुनेर हजुरहरूले भिडियो हेरेर होइन के कस्तो छ होइन हामीलाई कमेन्टमेन्ट चाहिँ गरिदिनु होला, किनभने हाम्रो अब फर्स्ट हो होइन, कभर सङ चाहिँ अब हामीले यो मासअप गरेको फर्स्ट हो होइन, किनकि हामी पर्फेक्ट छैनौँ होइन, अब अझ राम्रो गर्दै जानेछौँ।
मैले एउटा कुरा ट्याक्कै कस्तो सोध्न छुटाए छुटाए जस्तो लाग्छ सुमनजी, तपाईँहरूले योभन्दा अगाडि इन्टरभ्यू दिनुभयो कि भएन?
छैन, यो हाम्रो पहिलोचोटि नै हो इन्टरभ्यू।
पहिलो इन्टरभ्यू हो?
हजुर।
म भाग्यमानी रहेछु है। तपाईँ दुवैजनाको पहिलो हो कि उहाँको मात्रै पहिलो हो? तपाईँको
हामी दुवैजनाको पहिलो छ।
पहिलो अन्तर्वार्ता, पहिलो गानाको प्रमोसन गर्न म पहिलो मान्छे।
एकदम हजुरभन्दा हामी चाहिँ एकदम लकी भन्नु पर्ला, किनकि
साह्रै साह्रै खुसी लाग्यो तपाईँहरूसँग रमाइलो गफ गऱ्यौँ होइन। तपाईँहरूको त्यो सङ्घहरूलाई हेरिदिनु होला दर्शकहरू, र के कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। उहाँहरू सुरु सुरुमा आउँदै हुनुहुन्छ, अलि खारिएको पनि हुनुहुन्न, उहाँबाट केही गल्ती कमजोरी भयो भने पनि तपाईँहरूले बुझिदिनु होला। हामी करिब करिब अब अन्तिम अन्तिममा छु। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई या तपाईँको कोही आफन्तहरू कसैलाई केही छ भन्नुपर्ने भनेपछि भनिदिनुहोस् ठ्याक्कै सिधै कुरा।
त्यस्तो भन्नुपर्ने भन्दा नि अब जति पनि अहिले यो इन्टरभ्यू हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब हामीले पहिलोचोटि म्यासअप सङलाई बजारमा लिएर आएका छौँ। अब हामी भर्खरै गीत सङ्गीत क्षेत्रमा भर्खर पाइला चाल्दै गरेको छौँ। अब तपाईँहरूले यदि साथ सहयोग गर्नुहुन्छ भने हामी पनि होइन पछि केही गर्न सक्छौँ कि देशको लागि भन्ने हो। अब जस माया गरिदिनु होला। हाम्रो म्यासअप सङ चाहिँ दुर्गा बान्ता राई अफिसियलमा छ। अनि मेरो पहिलो गीत चाहिँ प्रवीण अफिसियलमा छ, 19-20 भन्ने बोलको गीत।
हजुर
उहाँलाई सबैलाई हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
अस्मीजी,
म पनि त्यही भन्न चाहन्छु होइन। अब हामीले फर्स्टमा जस्तै अब मेरो चाहिँ फर्स्ट नै हो, उहाँसँग गाएको छु होइन, मासअप सङ कभर सङ सुनिदिनु होला हजुरहरूले होइन, अनि कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much. तपाईँहरूसँग रमाइलो गफगाफ गर्न पायौँ, एकदमै खुसी छु। हस्, धन्यवाद।